संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने?
हामी यी र यस्तै विषयमा छलफल गर्नेछौँ कार्यक्रम भोइस अफ नेपालमा।
संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने? रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। स्वागत तथा अभिवादन म हुँ कमला र प्रविधिमा हुनुहुन्छ गंगारामजी। आज हामी कार्यक्रम भोइस अफ नेपालमा सत्य निरूपण तथा मेलमिलाप आयोगले उजुरी तामेलीमा राख्ने सम्बन्धी एउटा मापदण्ड तयार गरेको छ। कस्ता कस्ता किसिमका उजुरीहरू तामेलीमा जान्छन् भन्ने विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ। छलफलको लागि आज हामीसँग कार्यक्रम अवधिमा रहनुहुनेछ सत्य निरूपण तथा मेलमिलाप आयोगका सदस्य तथा अधिवक्ता श्रीकृष्ण सुवेदीज्यू। त्यस्तै गरी द्वन्द्वपीडित साझा चौतारीमा उहाँ आबद्ध हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ, ज्ञानेन्द्र राज आर्यनज्यू हुनुहुन्छ। यी दुईजना अतिथिहरूसँग आज हामी कार्यक्रम भोइस अफ नेपालमा कस्ता कस्ता उजुरीहरू तामेलीमा जान्छन् भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। कार्यक्रम भोइस अफ नेपाल बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु दुवैजनालाई।
धन्यवाद।
धन्यवाद। भर्खर मात्रै तपाईँहरूले एउटा मापदण्ड निकाल्नु भएको छ, उजुरी वा जानकारी तामेलीमा राख्ने सम्बन्धी मापदण्ड 2073 भनेर।
हजुर,
यो मापदण्ड के का आधारमा तयार गर्नुभयो?
यो मापदण्ड विशुद्ध हाम्रो सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐन र त्यससँग सम्बन्धित बनेको नियमावलीको आधारमा बनेको हो र हामीले मापदण्डमा त्यस्तो छुट्टै कुनै व्यवस्था हामीले आफै त्यसमा राखेका छैनौँ। खालि ऐन र नियममा भएका विषयलाई ऐनले दिएको जुन म्यान्डेट छ त्यो म्यान्डेटभन्दा बाहिर जाने विषयहरू जो हामीले हेर्न मिल्दैन र नियमले पनि अलिक केही क्लियर गरेको छ, ती विषयहरू जो आयोगले आफ्नो क्षेत्राधिकारभित्र पर्दैन, क्षेत्राधिकारभित्र नपर्ने उजुरीहरूलाई हामीले हेर्न नमिल्ने भएको हुनाले उजुरी दिनले त दे, बुझेर नबुझेर हामीले अब द्वन्द्वकालीन घटनाका सन्दर्भमा उजुरी माग गऱ्यौँ। यद्यपि हामीले हाम्रा प्रचार प्रसारहरू कमी भयो होलान् होइन, तर हामीले हामीलाई 8 प्रकारका घटनाहरू जो द्वन्द्वसँग सम्बन्धित थिए, द्वन्द्वकालमा भएका हत्यादेखि लिएर विस्थापनसम्मका 8 प्रकारका घटना यो आयोगले हेर्न मिल्छ। त्यो घटना पनि फेरि द्वन्द्वकाल समय जो चाहिँ समय किटानी नै गरिएको छ, 52 साल फागुन 1 पछाडि र 63 मङ्सिर 5 सम्मका यस बिचमा भएका र राज्य पक्ष र तत्कालीन विद्रोही पक्षसँग सम्बन्धित, त्यो पनि मानवाधिकार उल्लङ्घनसँग सम्बन्धित घटना मात्रै हेर्ने हामीलाई म्यान्डेट छ। त्यो म्यान्डेटभन्दा बाहिर जाने उजुरी जस्तो त्यो समावेदीमा नभएका अन्य निकायहरू, अन्य त्यति बेलाका सशस्त्र द्वन्द्वसँग अन्य समूहहरू भनौँ, तराई आन्दोलनसँग सम्बन्धित किराँत वर्कर्स लगायत अन्य समूहहरू पनि छन्, जनआन्दोलनका कुराहरू पनि त्यही बिचमा छन्। यस्ता जो चाहिँ आयोगलाई ऐनले नदिएको म्यान्डेटभन्दा बाहिर रहेका उजुरीहरू पनि त्यो बिचमा पर्न सक्ने र परिरहेका हुनाले हामीलाई ऐनभन्दा बाहिर पर्न सक्ने उजुरीहरूलाई यो हेर्न मिल्दैन भनेर तामिलमा राख्नुपर्ने एउटा कानुनी बाध्यता जो ऐनले नै निर्देश गरेको छ र नियमले त्यसलाई अलिकति व्याख्या गरेको छ, त्यो आधारमा हामीले त्यसमा रहेका प्रावधानहरूलाई अलिक बुझ्ने भाषामा एउटा मापदण्ड तयार गरेको मात्रै हो।
तर यो तपाईँहरूलाई मापदण्ड निकाल्नका लागि त नियमावली र ऐनमा त कहीँ पनि मापदण्ड निकाल्न सकिनेछ भनेर उल्लेख त गरेका छैन।
छ नियमावलीमा आयोगलाई पर्ने आवश्यक पर्ने कार्यविधि र मापदण्ड आयोगले चाहिँ बनाउन सक्नेछ भन्ने नियममा उल्लेख भएको कारणले हामीले नियममा टेकेर बनाएका हौँ।
नियमावलीमा पनि यथेष्ट प्रमाणहरू नपुगेकालाई चाहिँ तामेलीमा राखिन्छ भन्ने उल्लेख गरेको छ होइन।
होइन, एउटा कुरा यो
जस्तो अब ऐन पनि संशोधनको प्रक्रियामा छैन, यही नै आफै नै अपूर्ण छ भनेपछि त्यसलाई टेकेर तपाईँहरूले मापदण्ड बनाइँदा त्यो चाहिँ पूर्ण हुन सक्ला त, त्यसरी तामेलीमा जाँदाखेरि हुन सक्ला त भन्ने कुरा।
हजुर सक्दैन सक्दैन सक्दैन। एउटा कुरा के हो भने ऐन संशोधन हुँदैछ, हामीले पनि जानकारी पाएको कुरा हो, ऐन संशोधन होस्, आयोगले पनि माग गरेको हो, यद्यपि धेरै ढिलो गरेर हुँदैछ होइन, यसले केही असरहरू त गर्ला, तर धेरै पहिला हुनुपर्थ्यो, यद्यपि हुँदैछ, यो स्वागतयोग्य कुरा हो। र ऐन संशोधन नहुँदासम्म जे विद्यमान छ त्यसलाई मान्नुपर्ने हुन्छ। आयोगले काम गरिरहँदा भोलि पर्सि ऐन संशोधन हुँदैछ, ऐन संशोधन पर्ख्यौँ अनि मात्रै हाम्रा काम अगाडि बढौँला भनेर पर्खिन सक्ने अवस्था थिएन, किनभने हामीलाई 55,000 एराउन्ड उजुरीले पुरिसकेको अवस्था छ र हामीले छिटोभन्दा छिटो पीडितलाई चाहिँ ती उजुरीहरूको सन्दर्भमा आफ्नो चाहिँ आयोगले गर्नुपर्ने आफ्नो म्यान्डेट पुरा गर्नुपर्ने हामी बाध्यात्मक अवस्थामा छौँ। त्यसले गर्दा त्यो पर्खिन सक्ने हामीलाई अधिकार थिएन। हामीलाई जे विद्यमान कानुन थियो त्यो आधारमा टेकेर आफ्ना क्रियाकलाप र अगाडि बढाउनुपर्छ। जुन ऐनले हामीलाई हेर्नै भनेको छैन, जो चाहिँ द्वन्द्वकालसँग सम्बन्धित छैन, द्वन्द्वरत पक्षसँग सम्बन्धित छैन भने त्यो उजुरीमा हामीले छानबिन प्रक्रिया थालेर भोलि त्यो त हामीले हेर्न पाउने होइन, अनि त्यसमा हाम्रो समय व्यतीत किन गर्ने? जो कुरा हाम्रो म्यान्डेट पनि त्यो छानबिन गर्नुपर्ने भने अन्य कुनै निकायले गर्ला नि त। अहिले ऐनले हामीलाई जे म्यान्डेट दियो त्यो पुरा गर्नुपर्ने हाम्रो दायित्व हो। त्यसले गर्दा हामीलाई
तर फेरि तपाईँले जस्तो ऐनले म्यान्डेट नदिएको कुराहरू पनि भोलि उठ्न सक्ने अवस्था छ। अब अहिले ऐन संशोधन गर्दा बाल सैनिकहरूको कुरा पनि उठिरहेको छ, निशस्त्र र सशस्त्रको कुरामा पनि संशोधनको प्रक्रियामा यदि गयो भने फेरि त तपाईँले त्यो फाइल फेरि खोतल्ने दोहोरो काम भएन झन्।
यस्तो छ क्या, यस्तो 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 होइन कि त्यो त अलिकति बुझेनौँ क्या, होइन दोब्रो काम होइन क्या। हामीले तामेली कुरालाई बुझेनौँ। तामेली के मात्रै हो भने तामेली आयोगले अहिलेको म्यान्डेट आधारमा हामीले तामेलीमा राख्छौँ, तर तामेली भोलि जाग्नै नसक्ने होइन। ऐनमै व्यवस्था छ, नियममै व्यवस्था छ, तामेली जाग्न सक्छ। भोलि ऐनले बाटो खुलाइदिएमा वा त्यसलाई जुन कारणले हामीले चाहिँ तामेली राख्न खोजेका हौँ त्यसलाई कट गर्ने गरी, त्यसलाई चाहिँ प्रतिवाद गर्ने गरी थप प्रमाण भेटिएको खण्डमा चाहिँ त्यो कुनै पनि बेला जाग्दछ अथवा छानबिन गर्न मिल्दछ।
जस्तो तपाईँहरूले पहिला नै निवेदन माग्दाखेरि अथवा उजुरी माग्दाखेरि यो प्रक्रिया पुऱ्याएर दिनुहोस् है उजुरी भनेर भनेको भए पनि हुन्थ्यो, तर त्यो भनिएको छैन।
हो, भनेछौँ।
जस्तो कहिलेकाहीँ कस्तो चाहिँ ठाडो उजुरी गर्न सक्नुहुन्छ, तपाईँहरूले एउटा चिटमा लेखेर दिन सक्नुहुन्छ, तपाईँले नाम उल्लेख गर्नु पर्दैन, हस्ताक्षर गर्नुपर्छ भने यस्तो कुराहरू भन्नुभएको छैन।
होइन नि, तपाईँले यो गलत बुझ्नुभयो कि हामीले एउटा कुरा होइन भनेछौँ हामीले त्यो उजुरी हामीले तामेलीमा हाल्यौँ र हालेको छैनौँ नि, भनेछौँ
किनभने हाम्रै रेडियोमा पनि कतिपटक ठाडो उजुरी गर्न सकिन्छ भनेर तपाईँहरूले नै भन्नु,
सकिन्छ भनेछौँ, मैले भनिरहेको छु, अरूले भन्नुभयो ठिक हो, हामीले ठाडो उजुरी लिइरहेछौँ।
तर उहाँ जस्तो त्यतिखेर त उहाँले हस्ताक्षर कसरी गर्ने भयो?
अनि हामीले हस्ताक्षर नभएको उजुरी तामेली हाल्यौँ र तामेलीको मापदण्ड बनाउनु एउटा कुरा हो, तामेली गर्नु अर्को कुरा हो।
अहिले त
तामेली मापदण्ड एउटा कानुन अनुसार निर्दिष्ट कुरा हो होइन, त्यसको आधारमा स्क्रिन गर्ने कुरा हो। तर त्यसको पनि एउटा प्रक्रिया छ। तामेली गर्नको लागि 5जना पदाधिकारीले हरेक फाइल अध्ययन गर्नुपर्छ र त्यसमा ती प्रावधान कानुन बमोजिम छैन भन्ने लाग्यो भने आयोगको म्यान्डेट अनुसार सबैजना पदाधिकारीले हस्ताक्षर गरेपछि मात्रै त्यो तामेलीमा जाने निर्णय हुन्छ। र तपाईँलाई म अहिले यो रेडियो मार्फत जानकारी गराउन चाहन्छु, आजको मितिसम्म हामीले एउटा पनि उजुरीलाई तामेली नोटिस गरिसकेका छैनौँ वा निर्णय गरिसकेका छैनौँ, खालि हामी अध्ययनका क्रममा छौँ। पहिलो कुरा जुन आधारमा भन्नु त्यो हामीले हेर्दाखेरि अहिले झन्डै 35,000लाई हामीले स्क्रिनिङ गरिसकेका छौँ।
कति जति हेर्नुभयो अहिले?
त्यसमा करिब तपाईँको चाहिँ 1000को आसपासमा तामेलीमा जान सक्ने भन्ने प्रस्तावित भएको छ, तर एउटा पनि फाइल तामेलीमा जान्छ भनेर निर्णय गरिएको छैन, पहिलो कुरा। दोस्रो कुरा जुन तपाईँले अघि इङ्गित गर्दै हुनुहुन्थ्यो ठाडो उजुरीको भरमा फोन, हामीले फोनबाट उजुरी लिइरहेछौँ, ठाडो उजुरीको भरमा चिटको आधारमा पनि उजुरी लिइरहेछौँ भने हामीले ती उजुरी कहाँ तामेलीमा राख्यौँ? हामीले त्यसलाई थप प्रमाण सङ्कलन आफै गरिराखेका छौँ।
तपाईँले मापदण्ड
त्यो प्रारम्भिक दृष्टिकोणमा कुनै पनि फाइल फाल्न मिल्दैन, के आधारमा फाल्ने? त्यसले गर्दा ऐन नियममा सरकारले त्यो व्यवस्था राखिदिए तापनि हामी त्यो आधारमा हामी के अरे ताम्री नगर्ने, किनभने प्रथम दृष्टि भन्ने कुरा त कसैको स्वविवेकको कुरा होइन, त्यो आधारमा कुनै पनि उजुरी फाल्न मिल्दैन।
एकदम
अन्य कुरा जो स्पष्ट छ, द्वन्द्वसँग सम्बन्धित होइन, तपाईँको हाम्रो समयावधिभित्रको होइन वा अन्य निकायबाट भएको पनि त सिधै जाने भयो। तर प्रथम दृष्टिमा वा तपाईँले भने जस्तो शनाखत नभएको हामी फोन गरेर उहाँलाई शनाखत गर्न लगाउँछौँ। हो, बरु एउटा कुरा के हो भने अन्य नियममा भएको प्रयोजन के हो भने उजुरीलाई हामीले पीडितलाई सम्पर्क गर्दा पटक पटक सम्पर्क गर्दा पनि शनाखतै भएन भने त्यो हाम्रो यो प्रक्रिया अन्तर्गत शनाखत एकपटक हुनुपर्छ। यदि शनाखतै हुन सकेन भने तामेलीमा जान्छ, किन भन्दा यसमा पीडित त पहिचान हुनुपर्छ, यत्तिकै बेनामी उजुरी त हुन सक्दैन अख्तियार जस्तो। त्यसले गर्दा पीडितको पहिचान हुनुपर्ने कारणले गर्दा एकपटक शनाखत हुनुपर्छ।
आधार चाहिँ यो हुँदाखेरि भोलि त्यसो पो हुने हो कि भन्ने आशंका लाग्नु स्वाभाविकै पनि हो रहेछ होइन?
शङ्का होइन, शङ्का त यस्तो के एउटा कुरा के भने एकैछिनमा भन्छु, शङ्का त यो आयोग बन्नुभन्दा पहिलेदेखि नै शङ्कै शङ्का छ र म यहाँकोलाई भनौँ यो प्रक्रिया कम्प्लिट हुँदा पनि केही शङ्का रहन्छ, यो त प्रक्रिया त्यस्तै हो।
हजुर,
तर हामी कसैलाई निस्सा दिएकै छैनौँ, हामीले तामेलीमा निर्णय गरेकै छैनौँ।
तर त्यो हुनुभन्दा अगाडि घचघचाउनु पनि हाम्रो पनि दायित्व हो होइन?
आज अनि घचघचुन त त्यो राम्रो हो, हामी त्यसलाई स्वागतै गर्छौँ।
हजुर, श्रीकृष्णजीलाई एकछिन म रोकेँ। अब हामीसँग अधिवक्ता ज्ञानेन्द्र आर्यनजी पनि हुनुहुन्छ। यहाँले चाहिँ यो तामेलीको मापदण्डलाई लिएर यहाँ लगायत केही पीडितहरूले सर्वोच्च अदालतमा रिट पनि हाल्नु भएको छ, कारण के हो?
उहाँले अहिले भर्खर श्रीकृष्ण सरले भन्नुभयो यो चाहिँ ऐनअनुसार नियम बनेको, त्यो कुरामा हामी सहमत छौँ र नियमावलीको प्रावधान अनुरूप हामीले मापदण्ड बनाएको भन्नुभयो। तर नियमावलीको नियम नम्बर 46 तपाईँले हेर्नुभयो भने त्यहाँ निर्देशिका वा कार्यविधि बनाउन सक्ने भनेको छ। अब निर्देशिका र कार्यविधि भनेकै मापदण्ड हो त, जुन शब्दै परेको छैन। भनेपछि उहाँले कि निर्देशिका वा कार्यविधिको नाम दिएको भए योसँग विवाद हुँदैन थियो र यो आयोगको क्षेत्राधिकारभित्र पर्थ्यो। एक त नियमावलीमा व्यवस्थै नभएको शब्दावली चयन गरियो, एउटा आपत्ति हाम्रो त्यहाँ छ, यो गैर कानुनी काम हो, यो गर्नु मिल्दैन। र अर्को कुरा, जुन जुन विषयहरू नियमावलीमा समावेश थियो, ऐन र नियमावली त पीडितले स्वीकारेको विषय हो, त्यसैले त उजुरीमा समावेश भए र 53,786 जनाको त्यहाँ उजुरी परेको छ। र हाम्रो माग के हो भने नियमावलीमा भएको व्यवस्था अनुसार छानबिन गर्नु पर्यो पहिला, पहिला छानबिनै नगरिकन स्क्रिनिङको चरणमा, डेटा इन्ट्रीको चरणमा यसलाई तामेलीमा राख्ने किसिमको यो जुन मापदण्ड बनाएर ल्याइएको छ यो गैर कानुनी ढङ्गले, त्यसले हामीलाई सशङ्कित मात्र होइन, तामेलीमा राख्नु भन्नुको मतलब त्यो उजुरीलाई समाप्त गर्नु, त्यो जाग्न सक्दैन। तामेलीको अर्थको, तामेलीलाई सही अर्थमा बुझ्ने हो भने त्यो जाग्न सक्दैन, किनकि त्यो मुलतबी होइन, त्यो तामेली हो, त्यो इन्डिङ पोइन्ट हो। त्यसैले हामीलाई यो तामेली शब्दमा आपत्ति हुनुको एउटा कारण यो हो। र अर्को, तामेलीमा राख्ने विषयहरू जो नियमावलीमा थियो त्यो अनुसार गरिदिएको भए पीडितलाई आपत्ति हुँदैन थियो र त्यसले धेरै कुरा दिएको छ। छानबिन गरिसकेपछि प्रमाण नपुगेका वा प्रमाण पुर्याउने जिम्मा त आयोगको हो नि, पीडितले सबै प्रमाण पुर्याएर दिन्छ भने त आयोग किन चाहियो? र अर्को, यो तामेलीमा के कुराहरू राखिएको छ भने तपाईँको पहिलाको यो 6वटा 7वटा बुँदा त त्यो नियमावलीकै बुँदा हुबहु राखिएको छ र त्यस पछाडि अरू 10वटा बुँदा त्यहाँ थपिएको छ। त्यो 10वटा बुँदा थपिसकेपछि र यो मापदण्ड अनुसार काम भयो भने मलाई लाग्छ 90% पीडितको उजुरी तामेलीमा जान्छ, किनकि बेपत्ता पारिएका व्यक्ति र मारिएका व्यक्तिको बाहेक अरूको प्रमाण पुग्ने यथेष्ट ठाउँ हामीले भेटेका छैनौँ। त्यसैले गर्दा अब बेपत्ता र मारिएका परिवारको लागि मात्रै यो आयोगले काम गर्ने हो भने त यसमा हाम्रो भन्नु केही छैन। होइन भने हामीले भन्दै आएको के हो भने गम्भीर मानवाधिकार उल्लङ्घनको विषय अन्तर्गत अन्तर्राष्ट्रिय मानवाधिकार कानुनको उल्लङ्घन भएको, मानवता विरोधी अपराध भएको, त्यस्ता जुन दफा 2 यहाँ 9 मा राखिएको छ त्यो प्रावधानमा यो चन्दा असुलीको विषय पनि अन्तर्राष्ट्रिय मानवाधिकार कानुन विपरीत, अन्तर्राष्ट्रिय मानवीय कानुन विपरीत मानिन्छ, त्यसलाई त्यहाँ समावेश गर्नु पर्यो। अनि यो शिक्षण पेसाबाट जसलाई वञ्चित गरेको छ त्यसलाई पनि त्यहाँ समावेश गर्नु पर्यो। अर्को यो बाल सैन्य भर्ती गरिरहेको छ त्यसलाई त्यहाँ समावेश गर्नु पर्यो। हिटलिस्टमा राखेको थियो हिजो द्वन्द्वकालमा, द्वन्द्वरत पक्ष विद्रोही पक्ष माओवादीले कैयन व्यक्तिलाई हिटलिस्टमा राखेको थियो, जसले गर्दा उनीहरू गाउँ फर्किन सकेनन् र अहिले पनि त्यो हिटलिस्ट फिर्ता गरिएको छैन। त्यो र मानव ढालको रूपमा कतिलाई प्रयोग गरिएका थिए, यी व्यक्तिहरूको पनि त्यहाँ उजुरी परेको छ। र अर्को त हिजो विद्रोही माओवादीमै काम गरिराखेको थियो र त्यहाँ असहमति भयो। जस्तै यान प्रसाद गौतम माओवादीको केन्द्रीय स्तरको नेता हो, उहाँलाई माओवादीले समाप्त गर्यो, माओवादीले उसको सफाया गर्यो भनेपछि उसको परिवारले त्यहाँ उजुरी दिँदाखेरि त्यो उजुरी नहेरिने।
सफाइ गरेको
अब दोरम्बामा जुन घटना घट्यो, जुन हत्याकाण्ड भयो, त्यो बेलामा मेजर राममणि पोखरेल थियो र उसलाई विभागीय कारवाही गरियो भनियो। अब मलाई विभागीय कारवाही गरेर मलाई अन्याय पर्यो भनेर उसले उजुरी दिन आउनु नपाउने हो, यस्तो किसिम
भनेपछि त्यो तामेलीमा जानु भएन त्यस्ता किसिमका मुद्दाहरू भन्ने चाहिँ यहाँहरूलाई लागिरहेको, त्यो चाहिँ छानबिन गर्नु।
त्यस्ता पनि छानबिन गर्नु पर्यो। हजुर, जति उजुरी परेको छ त्यो सबै उजुरीमा छानबिन गर्नु पर्यो।
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने, यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज हामीले कार्यक्रम भोइस अफ नेपालमा सत्य निरूपण तथा मेलमिलाप आयोगले उजुरी वा जानकारी तामेलीमा राख्ने सम्बन्धी एउटा मापदण्ड तयार गरेको छ। यी मापदण्ड के के हुन् र तामेलीमा कस्ता किसिमका उजुरीहरू जान्छन् भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गरिरहेका छौँ। सत्य निरूपण तथा मेलमिलाप आयोगका सदस्य तथा अधिवक्ता श्री कृष्ण सुवेदीजी हुनुहुन्छ। त्यस्तै गरी द्वन्द्व पीडित साझा चौतारीका सदस्य तथा अधिवक्ता ज्ञानेन्द्र राज आर्यनजी हुनुहुन्छ। पुनः म दुवैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर, श्रीकृष्णज्यू, जस्तो भर्खर ज्ञानेन्द्रजीले पनि भन्नुभयो, उहाँ लगायतकै पीडितहरूले सर्वोच्च अदालतमा रिट पनि हाल्नुभएको छ यो मापदण्डका विषयमा।
हजुर,
किन हाल्नुभयो भन्दा उहाँले पनि भन्नुभयो निर्देशिकाहरू बनाउन सकिने मापदण्ड नियमले र ऐनले दिएको छ, तर त्योभन्दा बाहिर गएर यस्तो किसिमको मापदण्ड बनाउने दिएको छैन भन्ने कुरा उहाँले राख्नुभयो। त्यस्तै गरी थुप्रै कुराहरू उहाँले राख्नु भएको छ, जस्तो दोरम्बा घटनाको कुरा पनि उहाँले गर्नुभयो। भने यस्ता कुराहरू चाहिँ तामेलीमा जानु भएन भनेर उहाँले पाँच-छगत रूपमा बुँदागत रूपमा राखिसक्नु भएको छ।
मैले पहिलो कुरा त के निवेदन गर्न चाहन्छु भने ज्ञानजीले उठाउनुभएका केही विषयमा व्यक्तिगत रूपमा मेरो समर्थन छ। के समर्थन छ भन्दा व्यक्तिगत रूपमा पनि आएको पनि त्यो एउटा समर्थन भएन, ठिकै छ, आएको पनि समर्थन हुनसक्छ।
व्यक्तिगत भएर भएन अब चाहिँ
के भने कुन सबै घटना जति उजुरी परेका छन् त्यो सबै आयोगले हेरोस्, त्यो हाम्रो पनि चाहना हो। तर चाहना हुँदैमा सबै कुरा हुँदैनन्, किनभने हामीलाई म्यान्डेट हुनुपर्छ। विधायिकाले हामीलाई जे म्यान्डेट दियो, जे कुरा हेर भन्यो, त्योभन्दा बाहिर जाने। अब ज्ञानजी आफै अधिवक्ता हुनुहुन्छ, सर्वोच्च अदालतबाट धेरै नजिरहरू प्रतिपादन भएको छन्। ऐनमा वा कानुनमा एड रिमुभ गर्ने अधिकार कसैलाई हुँदैन। इभन सर्वोच्च अदालत त म आफूलाई पनि छैन भन्छ। उसले के भने कानुनमा भएको शब्दको व्याख्यासम्म मैले गर्ने हो, तर त्यसमा थप गर्ने वा झिक्ने अधिकार मलाई छैन भन्छ। सर्वोच्च अदालतलाई त त्यो अधिकार छैन, हामी आयोगलाई हुन्छ र हामी त्यसमा थप गर्न वा निकाल्न हामी पाउँदैनौँ। हामीलाई चाहना छ, हामीलाई कतिपय घटनाहरू पीडितसँग प्रत्यक्ष संवाद गर्दा हामीलाई यी घटनाहरू एकैछिन एकैछिन
भनेपछि तपाईँले त्यसो भनिरहँदाखेरि के के मात्रै कस्ता प्रकृतिका मुद्दा मात्रै जाने भयो त?
एकैछिन हजुर हजुर हो हजुर जान्छ जाने भाइ हजुर हो।
तपाईँले भन्नुभयो एउटा डेट भन्नुभएको छ 2052 सालदेखि चाहिँ 2063 सालभित्र भन्दा बाहिर परेका जाने भए होइन, त्यसबाहेक अरू चाहिँ अब यथेष्ट प्रमाण भेटिएन भनेर भन्ने भन्ने चाहिँ के आधार मान्ने त त्यसलाई?
त्यसबाहेक होइन, त्यसरी जाँदैन, त्यसरी जाँदैन, त्यसरी जाँदैन, त्यसरी त्यो होइन होइन।
अब त्यो पनि त उल्लेख त गरेको छ नि त, नियमावलीमा त छ नि त,
उहाँले ज्ञानजीले भनेको कुरा एउटा सत्य हो। यद्यपि यो नियमावलीको एउटा डेकोरेसन पनि हो, किनभने जुन कुनै निकायको तपाईँले तामेली मापदण्ड हेर्नुभयो भने यति प्रारम्भिक दृष्टिकोणमा हेर्न नमिल्ने भएपछि तामेली जान्छ भन्नु एउटा सैद्धान्तिक कुरा हो। तर हामी कहाँ हाम्रो निकाय हाम्रो आयोग त्यस्तो होइन। हामी कहाँ के हो भने प्रमाणको भार आयोगकै हो। उहाँले भने सही कुरा हामी मान्दछौँ, प्रमाण पुर्याउने जिम्मेवारी आयोग के अरे पीडितको होइन, उसले उजुरी सङ्केत वा जानकारी मात्रै आयोगलाई गरे हुन्छ।
मात्र दिने। एक्ज्याक्टली।
हामीले सम्पूर्ण जिम्मेवारी हाम्रै छ र हामी त्यसबाट हामी पछि हटेका छैनौँ। सम्पूर्ण प्रमाण जुटाउने जिम्मेवारी हाम्रो छ, प्रमाण जुटाउन हामी लाग्छौँ है। त्यो आधारमा हामी तामेली जाँदैनौँ। ऐनले 8वटा घटनाहरू हेर भनेर हामीलाई क्याटेगोराइज गर्यो। मानवाधिकारको उल्लङ्घन भन्नाले निशस्त्र व्यक्ति वा समुदायप्रति लक्षित गरिएका भनेर एक दुई पक्ष छुट्याएर तत्कालीन विद्रोही माओवादी तत्कालीन राज्य पक्षबाट भएका भनेर छुट्याइसकेपछि त्यस बाहेकका घटना हामीलाई हेर भन्नुको कुरा के भने हामीलाई हेर्ने रहर त छ, मैले भनिहालेँ, समर्थन गरेँ, तर हामीले हेर्न पाउँदैनौँ। दुःखको कुरा त्यति मात्रै हो र त्यही कुरा हेर्न नपाउने कुरालाई तामेली मापदण्डमा राखेको मात्रै हो। म उहाँको भनाइसँग म सहमत छु कि ल ठिक छ, मापदण्डमा शाब्दिक रूपमा चित्त नबुझेको भए त्यो परिवर्तन हुन सक्छ। निर्देशिका बनाउने अधिकार छ भने त्यसलाई तामेली निर्देशिका हामी भन्न सक्छौँ। शब्दमा हाम्रो कमजोरी भयो होला, त्यो सच्यायो भनेपछि हामी आजै सच्याउन सक्छौँ, आयोगमा छलफल हुन्छ, त्यो ठुलो कुरै होइन हो।
ऐन पनि संशोधनको प्रक्रियामा रहँदाखेरि अब भोलि संशोधन भयो भने तपाईँहरूले फेरि त्यो अनुसार फेरि मोताल्न पर्ने हुन्छ।
त्यो अनुसारको नियम चेन्ज हुन्छ, त्यो अनुसार मापदण्ड परिवर्तन हुन्छ, यसमा किन विवाद?
ज्ञानेन्द्रजी,
अब यसमा कन्ट्रोभर्सियल कुरा के हो भने उहाँले निशस्त्र व्यक्ति भन्नुभयो। जस्तै द्वन्द्वकालमा विद्रोही पक्षको माओवादी लडाकुहरू मारिएका थिए नि, कतिजना लडाकु मारिएको छ? आयोगसँग तथ्याङ्क छ, सरकारसँग तथ्याङ्क छ? छैन। तिनीहरूलाई के त निशस्त्र नागरिकको क्याटेगोरीमा राखिएको छ र त्यही अनुसार क्षतिपूर्ति दिइएको छ। तर सशस्त्र समूह भनेर सुरक्षाकर्मीलाई एउटा सशस्त्र समूह अन्तर्गत राखिएको छ र उनीहरूको परिवारको उजिरलाई पनि त्यही किसिमले बिहेभ गरिराखिएको छ। भनेपछि आयोगको काम हो कि होइन? ती माओवादी लडाकुहरू जो मर्ने मार्ने कसम खाएर सुरक्षाकर्मीसँग लडेका थिए र मारिएका थिए, तिनीहरू निशस्त्र व्यक्तिको क्याटेगोरीमा पर्दैन भनेर छुट्याउने काम आयोगको हो कि होइन? आयोगले यदि सक्दैन भने उसले सरकारलाई भन्नु पर्यो, सरकारसँग तथ्याङ्क लिनु पर्यो, माओवादी पार्टीसँग तथ्याङ्क लिनु पर्यो। होइन भने यहीँ पनि विभेद भइरहेछ नि।
तर
माओवादीले माओवादीलाई मार्यो, सेनाले सेनालाई मार्यो,
त्यस्तो भनेका छैनौँ हामीले। त्यहाँ भनेको तत्काल उहाँ अलिकति ज्ञानजीले अस्ति पनि बैठकमा भनेको कुरा मैले त जवाब दिन पाइनँ, हामीले त्यसमा धेरै विवाद गरेनौँ। अहिले पनि उहाँको आशय के भन्नुभयो भने विभागीय कारबाही भन्नाले तपाईँको चाहिँ आन्तरिक रूपमा सङ्गठनभित्र भएको विभागीय कारबाही आयोगले नहेर्ने भने हो। तर कुनै घटना छ, गम्भीर प्रकृतिको मानवाधिकार उल्लङ्घन घटना हो, त्यो घटनामा संलग्न व्यक्तिलाई हिजो विभागीय कारबाही वा पार्टीगत कारबाही भनेर गरियो भने आयोगले नहेर्ने भनेको होइन। त्यो घटना त त्यो कारणले नहेर्ने भनेको होइन, त्यो त पीडितसँग जोडिएको विषय। व्यक्तिसँग जो व्यक्ति हिजो विभागीय कारबाहीमा पर्यो सशस्त्र द्वन्द्वको क्रममा भने मलाई हिजो सेनाले के अरे मैले आफ्नो अनुशासन उल्लङ्घन गरे बापत कारबाही गरेको छ, आयोगले हेरिदियोस् भनेर उजुरी लिन्छ भने हामी कसरी हेर्न सक्छौँ? गरेका छौँ।
अब अदालतमा रहेको मुद्दामा चाहिँ के हुन्छ? त्यो तामेली हुन्छ
हो, बरु यो विषय ल्याउनुहोस् न। मुख्य कुरा हाम्रो पनि चासो, ज्ञानजीहरूले पनि यो विषय उठाइदिनुहुन्छ भन्ने हामीलाई आशा थियो। हाम्रो चाहना के भने आएको धेरै कुराले चाहिँ पीडितहरू जो चाहिँ हिजो विविध कारणले अदालत समक्ष पुग्नुभयो है, द्वन्द्वकालीन घटना भए पनि, द्वन्द्वसँग सम्बन्धित भए पनि, मानवाधिकार उल्लङ्घनसँग सम्बन्धित भए पनि विविध कारणले अदालत पुग्नुभयो। अदालतमा विचाराधीन छन्, अदालतले केही फैसला गरेको छ भने अदालतको गत वर्षको फैसलाले पूर्ण न्यायिक निकायमा भएको मुद्दाहरू चाहिँ अर्धन्यायिक निकायमा सर्न सक्दैन, क्षेत्राधिकार परिवर्तन हुँदैन भनेको कारणले हामीलाई त्यो फैसलाको कारणले हेर्न नमिल्ने हो। र हाम्रो मापदण्डमा यदि नियम र ऐनभन्दा बाहिरको कुरा उल्लेख छ भने त्यही अदालतमा विचाराधीन मुद्दाहरू हामी हेर्न मिल्दैन भन्ने मापदण्डमा राखेका छौँ। त्यो पनि ऐन नियम बाहेक अदालतको आदेश बमोजिम राखेको कुरा हो। हो, यो कुरामा प्रश्न उठेको भए हामीलाई पनि चित्त बुझ्थ्यो, किन भन्दा हो ती पीडितहरूलाई अन्याय पर्न जान्छ, त्यहाँ परिपूरणको अधिकार गुम्न जान्छ होइन।
त्यहाँ, तर एक्ज्याक्ट
त्यो कुरामा हाम्रो चासो छ, हामी पर्ने अवस्था छ, पीडितहरूले त्यो कुरा उठाउनुहोस्।
परिपूरणका लागि चाहिँ फाइल माग्नुपर्ने अवस्था चाहिँ रहन सक्छ। जस्तो ज्ञानेन्द्रजी, अब एकदम हामीसँग समय कम छ, तपाईँलाई केही जोड्नु मन लागेको छ?
हजुर,
अब जस्तो तामेलीमा चाहिँ उहाँले भन्नुभयो डेटभन्दा बाहिरको गयो भने जान्छन्, मानवाधिकारको क्षेत्राधिकारभन्दा बाहिरका गयो भनेदेखि जान्छन् भनेर भनिरहँदाखेरि र अहिलेसम्म उहाँले भन्नुभयो 35,000 जति हामीले स्क्रिनिङ गऱ्यौँ, त्यसमा चाहिँ एउटा पनि तामेलीमा गएको छैन भन्ने कुरा गरिरहँदाखेरि
1200देखि 1400सम्म तामेलीमा राख्ने तयारी भएको, सार्वजनिक नभएको हामीले बुझेका छौँ। हामीले पनि के भइरहेछ त्यसको गतिविधि नजिकबाट निहालिराखेका छौँ र सार्वजनिक गर्न केही कठिनाइ भएको होला। उहाँले अहिले एकदमै कुराहरू यहाँ राख्नुभयो। यही कुराहरू मैले लिखित रूपमा निवेदन दिएको थिएँ यो मापदण्ड संशोधनको लागि, तर उहाँहरूले सुनवाई गर्नु भएन। यसमा कुनै संशोधन
किन गर्नु भएन
होइन, यस्तो छ, उहाँले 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 जुन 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 प्रसङ्गहरू, जुन प्रावधानहरू हामीलाई किटानी गर्नुभएको छ, उहाँले त्यो निर्देशिका वा मापदण्डको प्रश्न त्यो निवेदनमा हुन्थ्यो भने सायद आयोगले विचार गर्थ्यो हो यो गल्ती भएछ भनेर।
गरिराख्नु नपर्ने भनेर मलाई चिठी दिइयो।
जस्तो मापदण्ड बनाउने अधिकार आयोगलाई छैन भने वा त्यो मापदण्ड शब्द गलत छ भने हामी निर्देशिका भन्न सक्छौँ होइन, तर त्यो उहाँको निवेदनमा छैन।
उहाँले त त्यही नै भन्नुभयो त।
म उहाँको निवेदन तपाईँलाई म देखाउँला। उहाँको निवेदनमा तामिले मापदण्डमा भएका केही बुँदाहरूलाई उहाँले चाहिँ संशोधन गरियोस् भन्नुभएको छ, जो अन्य नियमभन्दा बाहिर छँदै छैनन् भने हामीले संशोधन किन गर्ने? कर्मचारीहरूलाई सजिलो होस् भनेर बनाइदिएको एउटा आन्तरिक रूपको एउटा चाहिँ निर्देशिका नै भनौँ, अहिले मापदण्ड शब्दलाई सच्याएर त्यो निर्देशिकामा धेरै विवाद गर्नुपर्ने जरुरी छैन भन्छु म।
हजुर,
अब गलत थियो या सही थियो त सम्मानित अदालतमा गइसकेको विषय हो। सम्मानित अदालतले जे निर्णय दिन्छ त्यसलाई हामीले मान्नुपर्छ। त्यसैले अब अदालतमा गइसकेको विषयलाई हामीले नजान खोजेको हौँ।
सकेसम्म नजाऊ भन्ने चाहिँ यहाँहरूको चाहना थियो।
अरूहरूले पनि त्यहाँ दिनुभएको छ उजुरी, तर सुनवाई भएन। मिनेट कपी मागियो, त्यो पनि दिन मिल्दैन भनियो। त्यसैले यो हाम्रो बाध्यता हो अदालत जानु। त्यसैले सम्मानित अदालतको के फैसला आउँछ त्यो हामी मान्न तयार छौँ र अदालतमा गइसकेको विषयमा धेरै म निवेदक भएको हिसाबले र अधिवक्ता भएको हिसाबले बोल्न मिल्दैन।
जस्तो सुरक्षा र गोपनीयता बाहेक अरू विषयमा त तपाईँहरू ट्रान्सपरेन्सी हुन सक्नुहुन्छ नि, पारदर्शी हुन सक्नुहुन्छ नि, तर किन हुन सकिरहनु भएको छैन?
हो, हुन्छ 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 हुन्छ, किन के भएन भन्नु न?
जस्तो अब यी कुराहरू पनि कति तामेलीमा गइरहेका छन् भनेर भन्ने कुराहरू पनि अहिलेसम्म तपाईँहरू गएकै छन्, तपाईँहरूले अब बाहिर किन निकाल्नु?
तामेलीमा गएकै छैन, तामेली गएकै छैन एउटा पनि
जस्तो कतिपय अवस्थामा तपाईँहरूका मापदण्डहरू पनि बाहिर आउँदैन, भनिँदैन, किन यस्तो हुन्छ?
होइन नि।
परामर्श पनि गरिँदैन। सहकार्य हो नि त एउटा निष्कर्षमा निचोडमा जानेको लागि त।
गलत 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 कुरा। एउटा कुरा कमलाजी, कुनै पनि निकायको ज्ञानजीले निवेदन दिनुभएको थियो, के अरे सही गरेको माइन्युट, मतलब कुनै पनि माइन्युट चाहिँ हामीले बाहिर लिनु पर्दैन। तपाईँलाई थाहा छ होला, अदालतको पनि तपाईँको जुन अदालतको के भन्छ रजिस्टरमा न्यायाधीशले सही गर्नुहुन्छ त्यो कपी बाहिर आउँदैन। क्याबिनेटको पनि तपाईँको जुनमा हस्ताक्षर हुन्छ त्यो कपी आउँदैन, त्यसले गरेको निर्णय बाहिर आउने हो। निर्णय उहाँले माग्ने अधिकार छ। हामीले भन्यौँ त्यो दिनको निर्णय यही मापदण्ड थियो भने उहाँले त्यो मापदण्ड पाउनुहुन्थ्यो। उहाँले निवेदन दिनुभयो, मापदण्ड बकाइदा प्रमाणित गरेर दिएका छौँ। मापदण्ड निकाल्यो, ठिक छ, अदालतमा गएको छ, विचाराधीन विषयमा बोल्नु हुँदैन, म पनि बोल्दिनँ। अदालतले हामीलाई सबै कुरा यो मापदण्ड गलत छ, आयोगले सम्पूर्ण द्वन्द्वकालीन चाहिँ जति उजुरी परेका छन् छानबिन गर्छ भने हामी स्वागत गर्छौँ, हामी सबै छानबिन गर्छौँ, हामीलाई केही आपत्ति नै छैन। व्याख्या गर्ने अदालतलाई अधिकार छ। यो नियममा भएका कुरा पनि गलत हुन्, द्वन्द्वकालमा भएका सबै घटना हेर भन्ने हामीलाई म्यान्डेट दिन्छ अदालतले, हामी हेर्छौँ। तर यो पनि विचाराधीन छ, भोलि निर्णय होला, भोलि भविष्यमा चाहिँ हुन्छ। तर हामी कुनै पनि कुरालाई गोप्य राख्ने वा त्यस्तो अवस्थामा हामी छैनौँ। सबै कुरा पारदर्शी छन्। हामीले एउटा पनि निर्णय हामीले तामेलीमा राखेका छैनौँ। राखेको कुरा सार्वजनिक हुन्छ, पीडितले बकाइदा निस्सा पाउँछ। एउटा निस्सा लिएर आउनुहोस् न त, तब कुरा गरौँ न नि। अहिले यत्तिकै शङ्काको भरमा
तर निस्सा पाउँदा त ऊ ढिला भइसक्यो हुन्छ नि, तपाईँ कस्ता गर्नुहुन्छ?
कसरी हुन्छ, कसरी हुन्छ?
त्यो पीडित त जहिले पनि पीडामा पर्यो भने त अर्थ रहेन नि त।
हे भगवान्, यहाँ हेर्नुहोस्, नियम 7मा हेर्नुहोस्, नियम 7मा हेर्नुहोस्, तामेली कुनै पनि बेला जाग्न सक्छ, कुनै पनि बेला जाग्न सक्छ।
होइन, त्यो नहोस् भन्नका लागि पो हामीले यो यति छलफल गरिरहेको छौँ।
ल ठिक छ, आयोगले गलतै गरेर निस्सा दिएछ भने त्यो तामेली जग्ने अधिकार पनि नियम 8मा व्यवस्था छ। त्यो अन्तर्गत जोसुकै ज्ञानीजी जस्तो एक्टिभिस्ट होइन, एनी टाइम आएर यहाँ गलत भयो भनेर उहाँले प्रश्न उठाउन सक्नुहुन्छ, त्यो बेलामा गफ गरौँला नि त। अहिले प्रारम्भिक रूपमा आयोगले एउटा पनि निर्णय नगर्दै यो के भने शङ्का गर्नु स्वाभाविक छ, हामी स्वागत गर्छौँ, तर हरेक कुरामा शङ्का नगरौँ, अलिकति विश्वास पनि गरौँ र भविष्यलाई पर्ख्यौँ।
त्यही भएर पारदर्शी हुनु पर्यो भने शङ्का रहँदैन भन्ने कुरा पनि हो। हजुर, हामी समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हामी पारदर्शी छौँ, असाध्यै पारदर्शी छौँ।
सत्यनिरूपण तथा मेलमिलाप आयोगका सदस्य अधिवक्ता श्रीकृष्ण सुवेदीज्यू र अधिवक्ता ज्ञानेन्द्र आरनज्यू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै क्लियर गर्ने मौका दिनुभयो।
प्रविधिमा साथ दिनुभएकोमा गङ्गारामज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बुधबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम भोइस अफ नेपालमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।